ओम जय श्री राधे श्याम, ओम नमः शिवाय, हर हर महादेव शम्भु। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई आज हरितालिका तीज सम्बन्धी व्रत उपासना गर्ने विधि, कस्तो प्रकारले व्रत बस्दाखेरि फल प्राप्त गर्न सक्दछौँ र कसरी यो हरितालिका व्रतको प्रारम्भ भइआएको हो भन्ने कुरोको अत्यन्त सुन्दर छ। माता दिदीबहिनीहरूले अत्यन्त व्रत बस्नुपर्ने परम पावन व्रत, यस व्रतको बारेमा सबै कुरो जानकारी दिनेछु। अन्तिम समय हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। हरितालिका तीजको तिथिमितिबाट विक्रम सम्वत 2082 साल भदौ महिनाको 10 गते मङ्गलबारको दिन चाहिँ यस हरितालिका व्रत पर्न गएको छ। अङ्ग्रेजी समयअनुसार अगस्तको 26 तारिकको दिन, अगस्त 26 तारिकको दिन विश्वभरिमा छरिएर रहनुभएका नेपाली हिन्दू धर्मावलम्बी नेपाली माता दिदीबहिनीहरूको लागि अत्यन्त ठुलो महान पर्व हो यो। अब योभन्दा 9 गते अघिल्लो दिन एक दिन दरखाने दिन भन्ने छ, हामी सबैलाई थाहा छ। यो सबै तिथिमितिको बारेमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। भाद्र शुक्ल तृतीया तिथिलाई चाहिँ हरितालिका तीज भनेर चिनिन्छ। यसमा चाहिँ भगवती माता पार्वतीले यसै हरितालिका तीजको दिन, यही भाद्र शुक्ल तृतीयाको दिन भगवान शङ्करलाई बालुवाको शिवलिङ्ग बनाएर अर्चना उपासना पूजा गर्नुभएको, त्यही फलस्वरूप त्यसै व्रतको कृपाले, त्यही व्रतको प्रभावले गर्दाखेरि माता पार्वतीले भगवान शङ्करलाई पति प्राप्त गर्नुभएको भन्ने एउटा धार्मिक ग्रन्थ आदिमा उल्लेख गरिएको सुन्दर प्रसङ्ग रहिआएको छ र त्यही प्रसङ्गबाट हामीले यस हरितालिका पर्व मनाउँदै आइरहेका छौँ। अब जो विवाह गर्नुभएको माता दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले आफू सधैँ सौभाग्यवती रहिरहौँ, आफ्नो पतिको चिर आयु सधैँ पति साथमा रहिरहनुहोस् भन्ने मङ्गल कामनाको साथमा भगवान शङ्करसँग प्रार्थना गरेर व्रत बसिन्छ भने विवाह नभएका कन्याकुमारी दिदीबहिनी आदिले चाहिँ आफूले योग्य भगवान शङ्कर, जसरी पार्वतीलाई योग्य भगवान शङ्कर हुन्छ, त्यसै गरी मलाई योग्य त्यस्तै प्रकारको वर मलाई प्राप्त होस्, श्रीमान प्राप्त होस् भनेर गरिनेवाला व्रत, विशेष गरी आफ्नो पति आफ्ना श्रीमानको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि सबै माता दिदीबहिनीहरूले जल पनि नखाइकन र फल पनि सकेसम्म निराहार रूपमा केही पनि नखाइकन बसिने व्रतलाई चाहिँ हरितालिका तीजको यस व्रत भन्न चिनिन्छ। हिन्दू नेपालीहरूको अत्यन्त ठुलो, माता दिदीबहिनीको ठुलो पर्व हो। यस दिन हामीले गर्नुपर्ने कर्म पहिलादेखि व्रत बस्दै आउनुभएका माता दिदीबहिनीलाई त थाहा छ। अब कोही नयाँ व्रत प्रारम्भ, अब यसपालिदेखि चाहिँ तीजको व्रत बस्नेवाला कोही यदि हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो वर्षबाट प्रारम्भ गर्दा अति उत्तम हुन जाँदछ, अत्यन्त शुभ फल प्राप्त गर्न हामीले सक्दछौँ र आफूले मनमा चाहे अनुसारको वर पनि हामीले प्राप्त गर्नको लागि सफल हुनेछौँ। यस दिन हजुरहरूले प्रातःकालमा सूर्य उदयभन्दा अगाडि उठ्नु पर्यो। अब दर खाने भनेको त 12 बजेभन्दा अगाडि नै, भोलिपल्टलाई भोक नलागोस् भनेर अघिल्लो दिन नै रात्रिकालमा उठेर विभिन्न प्रकारका मिष्टान्न, खिर आदि, ढकनी आदि विभिन्न प्रकारका वस्तुहरू बनाएर भगवानलाई भोग लगाएर भोलिपल्ट दिनभरि व्रत बस्दैछु, त्यसको लागि भोक नलागोस् भनेर दह्रो चिज खानेलाई चाहिँ दर खाने भन्ने प्रचलन हो। अहिले हाम्रो समाजमा विकृतिबाट 10 दिन 15 दिन अगाडिदेखि खाइँदै आएका छन्, तर त्यो हाम्रो संस्कार होइन। हाम्रो संस्कार के हो भने व्रत बस्नुभन्दा 12 बज्नुभन्दा अघि जुन 9 गतेको जुन रात्रि छ त्यसमा 12 बजेपछि अर्को जब तृतीया तिथि लाग्नुभन्दा अगाडि नै हामीले दर खाने प्रचलन रहिआएको। यस्तो प्रकारले दर खाने र भोलिपल्ट प्रातःकालमा सूर्य उदय हुनुभन्दा अगाडि नै ब्रह्म मुहुर्तमा उठेर अब सम्भव भए सबैजना माता दिदीबहिनी दुई चारजना भेला भएर नजिकै रहेका नदीमा जाने, गङ्गा आदिमा जाने, गण्डकी आदिमा जाने, त्यो सम्भव नभए नदी आदि जे छन् त्यो पनि नभए कुवा पोखरी तलाउ आदि जे छन् त्यस्तो स्थानमा जाने, त्यो पनि सम्भव भएन, बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ भने घरमै भए पनि तीर्थलाई स्मरण गर्ने र त्यहाँ आफूले सर्वप्रथम स्नान गर्नु पर्यो। स्नान गरेर राम्रा प्रकारका राता सेता पहेँला आदि जस्तो वस्त्र छन्, सुन्दर प्रकारका चोखा पवित्र वस्त्र आदि धारण गर्नु पर्यो। त्यसपछि अब पूजाको लागि तयारी हुनु पर्यो। अब प्राय हरितालिका तीज, अब यो ऋषि पञ्चमी आदिको व्रत एक्लैले घरमै मात्र पूजा गरिँदैन, यो चाहिँ सामूहिक रूपमा सर्वप्रथम सामूहिक रूपमा मठ मन्दिरमा कसैको घरमा भेला भएर पूजा गरिन्छ। अब त्यो पूजा गर्नुभन्दा अगाडि आफ्नो घरमा आफ्नो नित्य कर्म सक्नु पर्यो। सधैँ गर्नेवाला कर्म आफूले तिलक लगाउने, चन्दन गर्ने, चन्दन बन्दन आदि, यसो तिलक आदि, जप पाठ आदि आफ्नो कर्म सकेर भगवान आफ्ना इष्टदेवलाई पूजा गरेर अनि त्यसपछि अब त्यो हरितालिका विशेष प्रकारले माता पार्वती र भगवान शङ्करलाई पूजा गर्ने स्थानमा मठ मन्दिरमा पूजा गर्नुहुन्छ कि नजिकै कसैको घर आँगनमा, तीर्थमा, चौतारो आदिमा भेला भएर कोही गुरुहरूलाई डाकेर गुरुहरूलाई राखेर त्यस्तो गरेर पूजा गराउने प्रचलन पनि छ। त्यस्तो प्रकारले अब त्यहाँ गएर सर्वप्रथम दीप कलश गणेश भगवानको पूजा गर्नु पर्यो। त्यसपछि हातमा कुश जल लिएर सङ्कल्प गर्दै भन्नु पर्यो, हे भगवान शङ्कर, हे माता पार्वती, हजुरहरूको व्रत उपासना गर्दैछु। यसरी माता पार्वतीले यसै दिनको व्रत बस्नाले गर्दाखेरि त्रिलोकका स्वामी भगवान जगदीश्वर भगवान शङ्कर जसरी आफ्ना श्रीमानको रूपमा प्राप्त गर्नुभयो, त्यस्तै प्रकारले श्रीमान नहुनेवालाले हाम्रो पनि त्यस्तै प्रकारको सुन्दर मलाई योग्यवाला र आफूले चाहेको फलानु व्यक्ति मेरो श्रीमान होस् भनेर यस्तो प्रकारले कुश जल लिएर सङ्कल्प गर्नु पर्यो। विवाह भएका माता दिदी बहिनीले मेरो श्रीमानको चिरायु होस्, सधैँ स्वस्थ रहनुहोस् भन्ने यस्तो प्रकारले श्रीमानको उत्तरोत्तर प्रगतिको कामना गर्नको लागि आज व्रत बस्दैछु। व्रतमा त्रुटि भएमा सके केही पनि नखाई बस्नेछु, नसके जल खानेछु, त्यो नसके फल खानेछु। आफूले जे सकिन्छ त्यही अनुसारले भगवान्सँग सङ्कल्प गर्नु र व्रतको लागि अब व्रत प्रारम्भ गर्नु। गुरुको सहायता लिएर दीप कलश गणेश भगवानको पूजा गर्नु पर्यो। त्यसपछि बालुवाको नभए अब प्रतिमाको, भगवान शङ्करको अब शिलाको जेको हुन्छ भगवान शिव र पार्वतीको प्रतिमा राख्नु पर्यो। एउटा घडाको माथि त्यस्तो प्रकारले शिवलिङ्गसहित भगवान माता पार्वतीको पूजा गर्नु पर्यो। सम्पूर्ण प्रकारले अब पाद्यम अर्घ्यम आचमन चढाउनु पर्यो, पञ्चामृत जल चढाउने, त्यसपछि दुध दही घिउ मह चिनी सक्खर आदि द्वार स्नान गराउने। अब सुन्दर प्रकारले भगवानलाई वस्त्र आदि अर्पण गर्ने। अब माता पार्वतीलाई साडी चोरो चुरापति आदि, भगवान शङ्करलाई सेता पहेँला धोती आदिका वस्त्र यस्ता प्रकारका सामानहरू अर्पण गर्ने। अब उत्तरीय वस्त्र आदि माता पार्वतीलाई सौभाग्यका सूत्र आदि चुरापति आदि यस्ता प्रकारको सौभाग्य वस्तुहरू अर्पण गर्नाले म सधैँ सौभाग्यवती हुँ। जबसम्म माता दिदीहरूको श्रीमान हुन्छ तबसम्म मात्र आमाहरूको सौभाग्य रहन्छ, उहाँहरूको सौन्दर्य रहन्छ, तबसम्म मेरो सौन्दर्यलाई सधैँ जतन गरिदिनु होला भन्ने यस्तो प्रकारले कामना गर्ने र सम्पूर्ण कुरा माता दिदी आदिले लगाउने कुरा वस्तु आदि पार्वती माताले चढाउने, भगवान शङ्करले लगाउने धोती कुर्ता आदि यस्ता प्रकारका सुन्दर पवित्र वस्त्र आदि भगवान शङ्करलाई चढाउने। त्यसपछि अब पुष्पाञ्जली गर्ने, आरती गर्ने, धूप बत्ती नैवेद्य आदि गर्ने, यस्तो प्रकारले भगवानको पूजा गर्न सक्नुहुनेछ। जान्नेवालाले आफै गर्ने, नजान्ने नसक्नेवालाले चाहिँ मठ मन्दिरमा शिवालयमा जाने, देवालय आदिमा जाने, अब नदीमा गएर नदीकै छेउतिर पनि भए पनि गुरुहरूको सहायता लिएर यस्तो प्रकारले व्रत पूजा गर्ने, त्यसपछि कथा श्रवण गर्ने। यदि अब हजुरहरूलाई मैले भोलिको दिनमा फेरि हरितालिका तीज सम्बन्धी कथा राख्ने नै छु, यहाँलाई श्रवण गराउनको लागि राख्ने छु। अहिले हजुरलाई चाहिँ व्रत कसरी बस्नुपर्दछ र व्रत बस्दाखेरि के फल पाइन्छ भन्ने कुरो मैले यहाँलाई जानकारी दिँदैछु। यस्तो प्रकारले पुरा पूजा आराधना गर्नु पर्यो। अनि त्यसपछि अब सक्नेले दिनभरि केही नखाइ बस्नु, जल पनि नखानु भनेर बताइएको। माता पार्वतीले जल पनि नखाइकन व्रत बस्नुभएको सम्भव हुने, तर यो कलियुग हो, हामी सक्दिनौँ। नसकेको खण्डमा जल खान मिल्यो, जति घन्टा, 1 घन्टा सक्नु, 2 घन्टा सक्नु, 3 घन्टा, जति घन्टा जल खान सक्नु भएन त्यही नै भयो हजुरको लागि व्रत। नसक्नेवालाले, अस्वस्थ हुनेवालाले आज जल नखानाले भोलि बिरामी होइन्छ भने त्यस्तो प्रकारले त्यो दिनभरि जल नखाइकन व्रत बस्नुको कुनै औचित्य रहेन। शास्त्रले के भन्छ भने शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमले नै धर्म कर्म हुने भएका कारणले गर्दा सर्वप्रथम शरीरको जतन गर्नु पनि पहिलो धर्म हो। त्यसै कारणले गर्दाखेरि शरीरको जतनको लागि शरीरले जल खोज्छ, फल खोज्छ, अन्न खोज्छ, जे खोज्छ, सर्वप्रथम जति घन्टा सकिन्छ 12 बजीसम्म, 8 बजीसम्म, 10 बजीसम्म, नभए दिनभरि बस्नुभयो, रात्रिकालमा अब सकिनँ केही खान्छु, दुध फल आदि खाएर शयन गर्छु भने त्यस्तो प्रकारले आफ्नो शरीरलाई हेरेर त्यस्तो प्रकारले व्रत बस्नु। यदि सक्नेवाला भक्तहरूले चाहिँ भोलिपल्ट भोलिपल्टको अब बिहान जब सूर्योदय हुन्छ तब पछि स्नान आदि गरेर भगवान सूर्यलाई अर्घ दिने र आफ्ना श्रीमानलाई पूजा गर्ने, श्रीमानको गोडा प्रक्षालन गर्ने, गोडाको जल आचमन गर्ने, खाने र त्यसपछि आफ्ना श्रीमानलाई टीका आदि लगाइदिएर पूजन गरेर अनि श्रीमानबाट आशीर्वाद प्राप्त गरेर गुरु ब्राह्मण आदिलाई सिधा दान आदि गरेर अनि आफूले भोजन प्रसाद बनाएर अनि खाँदा हुन सक्नेवालाले, नसक्नेवालाले अघिल्लो दिन जति घन्टा सक्नुहुन्छ त्यति घन्टा व्रत बसेर पनि हामीले भगवान शङ्करको, माता पार्वतीको उपासना गरेर अधिकाधिक फल प्राप्त गर्न हामीले सक्दछौँ। यस्तो प्रकारले व्रत बस्नुहोला। यो हामी सबैलाई थाहा छ महत्त्व विधि। अब माता दिदी बहिनीहरूले छोरी आदिलाई शिक्षा दिँदै दिँदै हामी सबैको घरमा प्राय सम्पूर्ण हिन्दू नेपालीहरूले मनाउनेवाला, हर्ष उल्लासको साथमा मनाउनेवाला नेपालीहरूको अत्यन्त ठुलो पर्व, माता दिदी बहिनीको ठुलो पर्व यस हरितालिका तीजको माता दिदी बहिनी सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै भगवान शङ्करको र माता पार्वतीको कृपाले गर्दा यहाँहरूको पारिवारिक जीवन, यहाँहरूको अब नयाँ सुरुवात हुने जीवन सुन्दर रहोस् भनी मङ्गल कामना गर्दै गर्दै यिनी आदि प्रसङ्ग हजुरहरूलाई श्रवण गराएँ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।